धुम्बालेकबाट सबै साथीहरूलाई नमस्कार। अहिले यति बेला हामी हिमालपारीको जिल्ला मुस्ताङमा आएका छौँ अनि यो 9285 फिट अग्लो स्थानमा रहेको धुम्बाताल देखाउने तपाईँहरूलाई आज। अनि यो हिन्दू धर्मावलम्बी र बुद्ध धर्मावलम्बीहरूले पनि एउटा आस्थाको रूपमा पनि रहेको बुझिन्छ। भित्रपट्टि एउटा नाग देवता पनि रहेको र बुद्धिस्टहरूले पनि पूजा गर्ने एउटा स्थान रहेको छ। सबै कुराहरू हामी तपाईँहरूलाई देखाउँछौँ। एकदम डेन्जर हावा लागेको छ है। ओहो, हेलो, खतरा हावा चलेको छ। हावा चाहिँ है। धुम्बातालमा आइपुगेका छौँ। यो 9285 फिट अग्लो स्थानमा रहेको छ। समुद्री सतहबाट 9285 फिट अग्लो स्थानमा रहेको छ भने मिटरको हिसाबमा भन्ने हो भने चाहिँ 2830 मिटर, 2830 मिटर अग्लो स्थानमा रहेको छ। अनि यहाँ ओहो हाइट, ल हेर्नु त यस्तो खतरा हावा। आमामा। ल अघि मैले जे भनेको थिएँ त्यही नै जानकारी छ है। यहाँ पनि 9285, 2830 मिटर। एकदमै निलो छ पानी पनि। अनि तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ नागको थान भनेर भनिन्छ है। त्यो भएको भएर यहाँ टेक्न छुन मनाइ छ। ए यहाँ नागको पनि एउटा बनाइएको रहेछ है, नागको थानको पनि बनाइएको रहेछ। यहाँबाट नीलगिरी हिमाल देख्न सकिन्छ हामीले, नीलगिरी हिमाल। ओहो, नीलगिरी हिमालको छेउमा मुस्ताङको जोमसोम बजारबाट 5 किलोमिटर मात्र पर पर्ने यो स्थान धुम्बालेक बडो रमाइलो छ।
ओ नो, ल गाइज हामी एक राउन्ड लगाएर आउँछौँ, तपाईँहरू हामीसँगै घुम्नुहोला। कहाँबाट जाने हो? सरर हावामा मन खोली नाचिदिने। खास गरी चाहिँ म भ्लगर हुनुपर्ने मान्छे, म चाहिँ अलिकति क्यामेरा साई पर्सन हो अरे क्या। डुल्नु र खानु चाहिँ मेरो फेभरेट थिङ हो होइन, तर म भिडियो रेकर्ड मात्र गर्नु नसकेको मान्छे हो क्या। ल यस्तो दामी ठाउँ नेपालको त जुनै ठाउँ दामी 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 क्या। ए कहाँ हो, बाटै छैन त, केही छैन। हामी यसरी नागेर जाँदैछौँ।
One more. Excuse me. Action.
ल यहाँ भ्लगर भइरहेको छु म, कसरी फोटो खिच्ने होला त गाइज? को हो त्यो यस्तो हाँस्ने? हैट, यस्तो हाँस्नुले त यो पोखो के अरे यो तालमा भएको माछा पनि मर्छ होला हौ। ल गाइज अब चाहिँ हामी लेकको एक राउन्ड लगाउँछ है, म चाहिँ कुदेर जान्छु है अब।
ब्रिटिस दाइलाई चाहिँ रमाइलो लागेछ होइन, आफ्नो क्यामेरा चाहिँ अरूको हातमा दिएर कुदाउनुलाई। म त आज त कुदेको कुदै भयो नि त हौ क्यामेरा बोकेर।
ल साथी, अहिले चाहिँ यति बेला हामी मार्फामा आइपुग्यौँ। यो पुरानो मार्फा गाउँ हो। ल।
अहिले चाहिँ हामी यहाँनिर एकैछिन लुक्ने गल्ली अरे है, लुक्ने गल्ली लेखिरहेछ, लुक्ने गल्ली। अब हामी जेरी गल्ली जाँदैछौँ गाइज, जेरी गल्ली। उता गएर हामी ड्रेस लगाएर टिकटक भिडियो फोटोहरू खिच्दैछौँ। बाबा र म चाहिँ यहाँनिर पछाडि पछाडि हिँड्दैछौँ। बाबा चाहिँ छुट्टीमा आउनुभएको, यहाँनिर फोनबाटै काम गर्नुहुँदैछ। सिट, भ्याकेसनमा आएको मान्छेले पनि यहाँनिर भ्याकेसन रमाउनु आएको मान्छे काम गर्नुहुँदैछ। बाबाको मुड हल्का अफ छ। भ्याकेसनको रमाइलो गर्नुपर्ने बेलामा कामको टेन्सन लिएर हिँड्नुहुँदैछ। यस्तो हुन्छ बाहिर बसेर नेपाल आयो भने नो वे, मनोरञ्जन गर्नु पाइँदैन, टेन्सन मात्र हुन्छ गाइज। ल गाइज, हामी चाहिँ यहाँ एकछिन फोहोर, यो के हो, बस्ने कुर्सी रहेछ है, हल्लिँदो रहेछ, यस्तो छ। मन गुनगुनाउँछ गुनगुनाउँछ गुनगुनाउन देऊ। ल बुद्ध गल्ली रे, यता चाहिँ देख्न सक्नुहुन्छ। टिकटक चल्दैछ गाइस, टिकटक। नमस्ते।
पर जितु दाइलाई देख्न सक्नुहुन्छ। जितु दाई चिलमा हिँडिराख्नु भएको छ, आफ्नो क्यामेरा मलाई पक्राइदिएर। हाम्रो बाबा चाहिँ अलिक हिँड्नु सक्नुहुन्न, त्यही भएर बिस्तारै आउनुहुँदैछ गाइज। फोनबाटै काम गर्नुहुँदैछ, टेन्सन हुन्छ है, त्यही भएर फोन मारेर बस्नुपर्छ के। ल हामी एकछिन यहाँ बसौँ, हामी चाहिँ एकछिन बसौँ। वाउ, तपाईँहरूलाई म भित्र पस्दैसँग सर यस्तो देखाउन चाहन्छु। वाउ, हेर्नुहोस् प्लान्टहरू पनि रोप्नु भएको रहेछ। वाउ, एकैछिन हामी माथि माथि एकैचोटि कुदेर आउँ। अबै के यो माया हो, यहाँ अलाउड छ कि छैन माथि जानुलाई? म चाहिँ आएँ। वाउ, ल दामी। यस्तो माथि माथि पनि पुरै चिटिक्कै लिपेर राख्नु भएको रहेछ सबैजनाले यहाँनिर। अब जाउँ जाउँ फेरि तल। ओह ओह, यताबाट कस्तो आउँछ? के यो माथि चाहिँ एकदम चिटिक्कै गरेर राख्नु भएको रहेछ। ल
बाबुजी हेर्नु त, चुज गर्नु त, अब अफ गर्नु।
हेलो, नमस्ते।
नमस्ते।
कैसे हो?
बढ़िया बढ़िया, आप कैसे हो?
गुड। कहाँ से आप?
I am from Punjab.
Oh, great.
Yes. Yes. तो इस वक्त मैं हूँ नेपाल की ये जो खूबसूरत गली है, यहाँ पर जितनी भी नेपाल की जो भी मूवी होती है वो इसी जगह पे होती है। और सबसे सुंदर खूबसूरत छोटी सी गलियों से गुजरते हुए हमें कुछ यूट्यूबर जो कि नेपाल से ही है और टिकटॉक यहाँ पर सबसे ज्यादा फेमस है, तो वो मिले हैं। तो आप अपने नेपाली कल्चर में कुछ बताइए।
सबैभन्दा पहिला त हजुरलाई र हजुरको टिमलाई पुरै नेपालमा मुस्ताङमा स्वागत छ। हजुरहरू जस्तो पर्यटकहरू यहाँ आउनु, पर्यटन प्रवर्धन गर्नु हो, तपाईँहरू आइदिनु भयो, सबभन्दा पहिला त धन्यवाद। हम आपसे ये पूछ रहे हैं, आपको ये कैसा लगा ये जगह?
नेपाल मुझे बहुत बहुत खूबसूरत लगा।
ओके, अगली बार आना चाहेंगे?
यस, बस खाने की मुझे थोड़ी सी प्रॉब्लम हुई थी क्योंकि मैं शुद्ध शाकाहारी हूँ।
जी जी।
तो यहाँ पर 90-95% मतलब कि नॉन वेज नॉन वेज का है, तो हम प्रॉपर प्योर वेजिटेरियन है।
नॉन वेज। हम भी हमारे तरफ से जितने लोगों के साथ ये बात पहुंच सकती है उन लोगों को बताऊंगा। अगली बार जब आप आएंगे तो इससे बेटर ही मिलेंगे। जहाँ welcome, Welcome.
Thank you so much.
Okay, bye bye bye. ल जानु, अझै जानु अगाडि, अलि स्पिड, ल घुम्नु। Okay, smile. Okay, क्यामेरामा हात। ओके, अब हात। रेडी? ल जानु। ल स्माइल, अझै एक राउन्ड घुम्नु, क्यामेरामा हात। ओके, पहिला के, अब बबाल।
एकदम राम्रो लागिरहेछ। यस्तो ड्रेस लगाएर राम्री भएर बसिरहेको छु, फोटो खिच्दैछु, भिडियो गर्दैछु।
हामीले राम्रो राम्रो फोटो खिचेका छौँ।
एकदम राम्रो राम्रो फोटो खिच्यौँ। फोटोहरू चाहिँ पछि आउँछ, अपलोड हुन्छ।
ओ, सही हो, सही हो।
यहाँ मेरो बहिनीसँग नि एउटा भिडियो गरिदिनु प्लिज।
नमस्ते गाइस।
यता चाहिँ मेरो नन्दा।
मैले चाहिँ थकाली जस्तो लाग्यो।
अरे।
एउटा टिकटक भिडियो
बनाउनु नि त ल। ल साथी हो, तपाईँहरूले यहाँ देख्नुभएको छ धेरै पर्यटकहरू आएर विभिन्न कला संस्कृतिका जात जातिका ड्रेसहरू लगाएर रमाएर भिडियो बनाउनु भएको छ, खुसी हुनुभएको छ। अब हाम्रो यात्रा चाहिँ पोखरासम्मको छ।
अति अति राम्रो हुन्छ है यो हिमाल, यति माया लाग्छ। बिचरा चिसो ठाउँबाट आउनु भएको छ, त्यत्रो त्यो मान्छेहरूलाई बेच्दै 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 हिँड्नु पर्यो।
आउनुहोस् हजुर पनि यता यता आउनु ल।
हामी मुक्तिनाथ।
बोल्नु बोल्नु।
पोखरा आइसकेको छौँ अहिले।
कस्तो लाग्यो हजुरहरूलाई? के अरे?
एकदम रमाइलो।
रमाइलो भयो नि है।
जितु दाइले भने जस्तै हाम्रो यात्रा एकदम
अविस्मरणीय भन्यो।
10 out of 10। केही कुरामा no compromise guys, service एकदम एकदम एक्सलेन्ट।
10 out of 10। Thank you.
अनि दाइसँगको टाइम एकदम एकदम राम्रो भयो। अर्कोचोटि आउँदा म दाइलाई कन्ट्याक्ट गर्नेछु, हजुरहरू पनि कन्ट्याक्ट गर्नुहोला।
Thank you, thank you so much.
ल, धन्यवाद, धन्यवाद।
हस्। एकदम रमाइलो भयो उहाँहरूसँगको यात्रा। तपाईँहरूलाई पनि मन पर्यो होला। भिडियोहरू साथ दिनुभयो, तपाईँहरू सबैलाई विशेष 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 धन्यवाद। अर्को भिडियोमा पुनः हाम्रो भेट हुनेछ। त्यतिन्जेलसम्मको लागि म पनि हजुरहरूसँगबाट बिदा माग्छु। हजुरहरूको हरेक समय रमाइलो अनि सुखमय तरिकाले व्यतीत होस्। हस्, thank you, bye bye.